नमस्ते सबैजनालाई, welcome to our fourth video. आजको भिडियोमा चाहिँ बिबी छैन मसँग, किनभने आज चाहिँ एउटा नयाँ सिरिज सुरु गर्ने सोचेका छौँ हामीले, जुनमा चाहिँ म एकदमै ऱ्यान्डम सामानहरू जसले चाहिँ मेरो लाइफ धेरै सजिलो बनाएको छ त्यस्तो सामानहरूको रिभ्यू दिनेवाला छु तपाईँहरूलाई, आफूलाई राम्रो लागेको कुराहरू सजेस्ट गर्नेवाला छु होइन। त्यही भएर यो सिरिजको नाम चाहिँ मिनी फेभरेट्स हुनेवाला छ होइन। र अर्को कुरा, 400 जनाले सब्सक्राइब गरिदिइसक्नु भएको छ हाम्रो च्यानललाई, तपाईँहरूले धेरै धेरै माया देखाइदिइरहनु भएको छ, thank you so much. ल अब सुरु गरौँ आजको भिडियो। फर्स्टमा चाहिँ हामी नेपाली केटीहरूले एकदमै धेरै फेस गर्ने प्रब्लम भनेको चाहिँ पब्लिक टोइलेटको होइन। काममा जाँदा होस् अथवा इभन काठमाडौँमै मलहरूमा पनि टोइलेट एकदमै नै फोहोर हुन्छ होइन। झन् हाइवे ट्राभल गर्दाखेरि त ओपन एयरमा जानुपर्छ किनभने टोइलेट एकदमै फोहोर हुन्छ होइन। अनि त्यसको लागि चाहिँ त्यसले गर्दा फेरि युटिआई हुने पनि धेरै रिस्क होइन। अब फोहोर टोइलेट युज गर्दाखेरि केटी मान्छेहरूलाई धेरै तरिकाको रोगहरू पनि लाग्ने, त्यही भएर म त्यसको सल्युसन खोज्दै जाँदाखेरि चाहिँ मैले एउटा सामान भेट्टाएँ जुन म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ मैले दराजमा भेटाएको होइन, पिबडी भनेर, तपाईँहरूलाई थाहा छ पनि होला होइन, मलाई चाहिँ थाहा छैन, मैले भर्खर भर्खर डिस्कभर गरेको। यसले चाहिँ केटी मान्छेलाई पनि उठेरै टोइलेट गर्न हेल्प गर्ने रहेछ होइन। म खोलेर देखाउँछु है त तपाईँहरूलाई कस्तो छ भनेर। यो यस्तो कागजले बनाएको चिज हुँदो रहेछ होइन, फनेल जस्तो, यसरी फोल्डेड छ। अब यस्तो गरेपछि यो यसरी खुल्छ है। अनि सो के गर्ने के भन्दाखेरि यो इमेजमा देखा जसरी यसरी उभिएर आफ्नो फ्लो हुने ठाउँमा राखेर अनि यसरी आफ्नो काम गर्ने होइन। कसरी युज गर्ने भन्दाखेरि चाहिँ हेर्नु, म पानी हालेर देखाउँछु। तपाईँ यस्तो हुँदाखेरि यसरी जान्छ, धेरै सजिलो हुन्छ। यो चाहिँ यहाँ लेखाएको छ a girl's best friend for unfriendly toilets भनेर, र एक्चुली नै यसले त्यो काम गर्ने रहेछ। मैले ट्राई पनि गरेँ होइन, धेरै सजिलो हुने, प्रेग्नेन्ट मान्छेहरूलाई त धेरै सजिलो हुने। र यसै पनि हामी नर्मल्ली फोहोरी टोइलेटहरूमा स्क्वाट गरेर गर्न जति गाह्रो हुन्छ त्यसको सट्टामा यो युज गर्न धेरै सजिलो हुने रहेछ है। अब यसको प्राइस चाहिँ 10 वटाको 325 रुपियाँ पर्ने रहेछ कि। अनि अब त्यो त टोइलेट जानलाई त्यति धेरै त अलिकति इकोनोमिकल भएन भनेर मैले सोच्दाखेरि चाहिँ यो एकदमै सजिलो डिजाइनको छ होइन। त्यही भएर मैले सोचेको चाहिँ यो घरमै बनाउन सकिन्छ होला भनेर मैले ट्राई गरेँ होइन। त्यही भएर म तपाईँहरूलाई घरमै आफूसँग भएको एक्स्ट्रा पेपर सामानहरूले कसरी बनाउने त्यो बेसिकली एउटा देखाइ पनि दिन्छु है त। घरमा बनाउनु अगाडि एकचोटि चाहिँ तपाईँहरूले मगाएको राम्रो होइन, किनभने अब मलाई एक्ज्याक्टली सेप मलाई पनि निकाल्न आएन। त्यही भएर मैले चाहिँ अब यसैको एउटा यसैलाई एउटालाई बेस बनाएर यसको सेप छापेर अनि त्यसको पेपर काट्न आँटेको छु। त्यही भएर एकचोटि चाहिँ मगाउनु भयो भने तपाईँहरूलाई त्यसपछि चाहिँ घरमा बनाइराख्न सजिलो हुन्छ। यसको चाहिँ यस्तो डिजाइन छ होइन, माथिबाट नि कभर छ, तर मैले ख्याल गरेको चाहिँ यो माथिको कभरको त्यस्तो युज यो नहुँदाखेरि पनि हुन्छ जस्तो लाग्यो। त्यही भएर यो एउटा लिनुहोस् होइन, अनि यसलाई यहाँ ग्लु गराएको छ, यसरी यसलाई खोल्नुहोस्, पुरा यसलाई फ्ल्याट बनाउनुहोस् होइन। यसरी यसलाई यसरी काटिदिनु भयो नि हुन्छ होइन। यसरी खोलेपछि यो यस्तो सेपको आउँछ होइन। अनि मैले यो फ्ल्याप पनि काटिदिएँ किनभने मलाई यो पनि चाहिन्छ जस्तो लागेन कि, त्यस्तो भएपछि हामीसँग यस्तो सेप आउँछ है। यसको लागि तपाईँहरूलाई चाहिने चाहिँ एउटा कुनै पनि यस्तो यत्रो साइज A4 size जस्तोको होइन, सिरियलको बक्स होला अथवा म्यागजिनको कभर होला, कपीको कभर होला, अलिकति हार्ड, नर्मल हाम्रो लेख्ने पेपरभन्दा अलिकति हार्ड पेपर एउटा केही लिनुहोस् है। अनि यो हाम्रो गाइडलाई यसको माथि राख्नुहोस् होइन, अनि यसलाई ट्रेस गरिदिनु, यसरी यस्तो ट्रेस गर्नु होइन पुरै। यो हाम्रो साइन पेन अलिक सुक्या भएर मैले यसलाई डार्क बनाएँ अर्को होइन। यस्तो सेप भइसकेपछि अब यसलाई काटिदिनु है। ल यसरी काटेपछि यो जस्तै सेपको आयो यो होइन। अनि अब यसलाई चाहिँ ठ्याक्क यसरी हामीलाई बिचबाट एउटा लाइन चाहिन्छ, बिचमा यसरी फोल्ड गरिदिनुहोस्। मैले चाहिँ कैँचीले काटेँ, तपाईँहरूलाई पेपर कटरले सजिलो लाग्छ भने त्यसले काट्नु भए पनि हुन्छ है। यो यस्तो भयो होइन। अनि अब यसलाई यो पछाडिको यस्तो पुच्छर जस्तो निस्किएको छ, यसलाई यसरी लिएर आएर यहाँ तपाईँले टाँस्नु पर्यो। अब यो तपाईँलाई स्टेपलरले गर्दा पनि भयो, ग्लुले गर्दाखेरि पनि भयो होइन। यसरी यहाँ म अहिलेलाई चाहिँ म स्टेपलै गर्छु है। यति गरेर तपाईँले यसरी फोल्ड गरेपछि यो तपाईँहरूको होममेड पिबडी तयार भयो होइन। अब यसलाई तपाईँले यस्तो 5-10 वटा बनाएर एउटा बक्स बनाएर ठ्याक ठ्याक स्टोर गरेर आफ्नो ब्यागमा हालेर हिँड्न पनि मिल्यो है। यो मैले अहिले बनाएको पनि म युज गरेर देखाइदिन्छु है, हेर्नु है, काम सेमै गर्छ। यो भयो तपाईँले किन्दा पाउने होइन। यो अहिले मैले भर्खर बनाएको भयो, खासै केही पनि फरक छैन कि। अब यस्तो पर्फेक्ट चाहिन्छ भन्ने भएन नि, किनभने यो वान टाइम युज हो, तपाईँले युज गरेर डस्टबिनमा फाल्ने नै हो होइन। तर मेन कुरा यो युज गर्नु, अब तपाईँले बनाइसकेपछि चाहिँ म चाहिँ के भन्छु भने, किनभने यो हामी हाम्रो प्राइभेट एरियामा राख्ने भए भएर सफा हुन चाहिँ एकदमै जरुरी छ होइन। र केमिकलहरू स्प्रे गरेर सफा गर्नुभन्दा घाम लागेको दिनमा चाहिँ सबै यसरी बनाइसकेपछि एउटा सफा कपडा राखेर घाममा कम्तीमा पनि 4 देखि 5 घन्टा यिनीहरूलाई सुकाइदिनु होइन, किनभने घाम भनेको बेस्ट डिसइन्फेक्टेन्ट हुन्छ। त्यसपछि यो तपाईँहरूलाई युज गर्न पनि सेफ हुन्छ है। सेकेन्ड सामान चाहिँ म बडी हेयर रिमुभर देखाउनेवाला छु होइन। फेसियल हेयरको बारे चाहिँ मैले टिकटकमा धेरै भिडियोहरू बनाइसकेको छु, बिबिएन मिनी भनेर नै टिकटक हेर्नुभयो भने भेट्नुहुन्छ होला होइन। सो म चाहिँ फेसियल हेयर पनि सेभै गर्छु यस्तो रेजरले होइन। आज चाहिँ म बडी हेयर रिमुभ गर्ने बारे कुरा गर्न गइरहेको छु। बडी हेयर पनि म चाहिँ सेभै गर्छु टेम्पोररी हेयर रिमुभरको लागि। पर्मानेन्ट जाने हो भने त लेजर यताउता धेरै अप्सनहरू छ, जुन मैले चाहिँ ट्राई गरेको छैन होइन। मैले कुनै दिन ट्राई गरेँ भने तपाईँहरूलाई भन्नुला। टेम्पोररी हेयर रिमुभर जिउको लागि चाहिँ यस्तो ग्रुमिङ किट भनेर अथवा बडी हेयर रिमुभर भनेर नै, सेभर भनेर नै पाउँछ टन्नै होइन। नजिकबाट हेर्दा यस्तो देखिन्छ होइन, यसरी यिनीहरूले काट्ने हो। म काटेर देखाइदिन्छु है त अलिकति। यो चाहिँ फिलिप्सको हो, मैले बाहिरबाट किनेको हो, तर यस्तै फिलिप्सको नै नेपालमा पनि पाउँछ, भाटभटेनीमा पनि मैले देखाएको छु होइन। अनि मैले दराजमा हेर्दाखेरि दराजमा चाहिँ फिलिप्सकै चाहिँ अलिक धेरै महँगो रहेछ, 10,000 जति पर्ने होइन। अरू चाहिँ मैले यो डिलायो.com भन्नेमा फिलिप्सकै सामान यस्तै यस्तै अलमोस्ट यस्तै चिज 4600मा देखाएको छु होइन। अर्को चाहिँ ओके दाम भन्ने अनलाइन प्लेटफर्म रहेछ नि, त्यसमा पनि फिलिप्सकै 6000मा देखाएको छु। अब यो प्राइस डिफ्रेन्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिरिजको डिफ्रेन्ट डिफ्रेन्ट प्राइस पर्ने होला होइन। अर्को मैले एउटा दराजमा नै निकेई NIKEI म लेखेर राखिदिउँला होइन भन्ने ब्रान्डको पनि 2200-2500 सम्ममा पनि मैले देखाएको छु होइन। अब चाहिँ let me tell you why this is worth your money होइन। एउटा कुरा त यसले काट्दैन होइन, कतै पनि तपाईँले रेजर युज गर्दाखेरि त कति धेरै काट्ने हुन्थ्यो पहिला पहिला, व्याक्स गर्दाखेरि दुख्छ, टाइम धेरै लाग्छ, जुन म जस्तो अलिक तपाईँ लेजी हुनुहुन्छ भने तपाईँलाई मन लाग्दैन होला होइन। अनि अर्को कुरा तपाईँले यो एउटा कुरामा इन्भेस्ट गर्नुभयो भने यो मैले नै किनेको 2 वर्ष जस्तो भइसक्यो होइन, र यो एकदमै अहिलेसम्म एकदम राम्रो चलिरहेछ। सो I'm expecting कि 5 वर्ष त यो चल्छै होला। त्यही भएर अब इकोनोमिकली सोच्ने हो भने पनि तपाईँहरू जतिचोटि व्याक्स गराउन जानुहुन्छ त्यसको र यसको प्राइस हेर्ने हो भने लास्टमा गएर एउटै पर्न आउँछ होला होइन। अर्को फाइदा भनेको तपाईँले यो एउटा सामान तपाईँको जिउभरि जताततै युज गर्नु मिल्यो होइन, अन्डर आर्म्समा युज गर्नु मिल्यो, तपाईँहरूलाई तपाईँको प्राइभेट पार्ट्सहरूमा पनि युज गर्नु मिल्यो, यसले काट्दैन, त्यही भएर सेफ धेरै छ कि यो। ओभरअल मैले चाहिँ यो प्रिफर गर्ने कारण चाहिँ के हो भने कुनै पनि टाइममा इमर्जेन्सी परेको बेलामा खरखर एकैछिनमा गर्न मिलिहाल्छ होइन, धेरै टाइम पनि वेस्ट हुँदैन, गाह्रो पनि दुख्दाखेरि पनि दुख्दा पनि दुख्दैन, घाउसाउ लाग्ने भन्ने पनि हुँदैन, आफै घरमा बसी बसी एकैछिनमा काम हुन्छ। यो चाहिँ तपाईँले ड्राई युज गर्न नि मिल्छ, सावरमै तपाईँले युज गर्न पनि मिल्छ होइन। अर्को कुरा मैले धेरैचोटि, मैले मात्र होइन धेरैजनाले भनिसक्नु भएको छ कि सेभ गरेर कपाल छिटो आउने अथवा छिटो आउने त हो, व्याक्स गरे भन्दा कपाल छिटो आउँछ, तर धेरै आउने र बाक्लो आउने भन्ने चाहिँ पटक्कै होइन होइन। मेरो सजेसन चाहिँ किन्दाखेरि चाहिँ रिचार्जेबल वाला किन्नुभयो भने चाहिँ सजिलो, ब्याट्री हालेर किन्दाखेरि त्यही पनि अलिकति ब्याट्री सकिने भन्ने ऊ हुन्छ होइन। त्यही भएर चार्जेबलवाला किन्नुभयो भने चाहिँ अझ धेरै सजिलो हुन्छ। अनि यो किन्दाखेरि चाहिँ तपाईँहरूले फर फिमेल्स अथवा यस्तो केही भनेको चाहिँ पर्दैन होइन। रौँ भनेको रौँ हो, केटा मान्छे केटी मान्छेको रौँमा केही फरक हुँदैन। इनफ्याक्ट केटा मान्छेको यस्तो ग्रुमिङ सामानहरू चाहिँ केटीहरूको भन्दा सस्तो हुन्छ र धेरै टिकाउ हुन्छ जस्तो लाग्छ कि मैले पहिला केटीहरूको लागि मात्रै बनाएको रेजरहरू युज पनि गरेको छु र त्यही सामान केटाहरूको युज गर्दाखेरि चाहिँ केटाहरूको नै बरु धेरै नै सजिलो र ड्युरेबल पनि हुन्छ। त्यही भएर डजन्ट म्याटर के फर फिमेल लेडिज भन्नेको सामान चाहिँदैन, केटाहरूकै सामान, केटाहरूकै ग्रुमिङ किट किन्नुभयो हुन्छ है। थर्ड प्रडक्ट चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको चाहिँ यो प्रेग्नेन्सी पिलो हो होइन। यो प्रेग्नेन्ट मान्छेले मात्रै युज गर्नुपर्छ भन्ने छैन, किनभने यसमा सुत्न यति आनन्द आउँछ कि नर्मल मान्छे केटाहरूले पनि युज गर्नुभयो हुन्छ है। यो पनि मलाई बिबीले दराजबाटै मगाइदिया हो अरे, तर अहिले टन्नै अनलाइन स्टोरहरू छ मेटर्निटी सामानहरू पाउने होइन, त्यसबाट पनि हेर्नुभयो हुन्छ। यसको चाहिँ प्राइस अराउन्ड 5000 पर्यो, तर मैले हेरेको 3000 देखि 6000 सम्मको रेन्जमा पाइन्छ है। यसको मलाई एकदमै मन परेको चाहिँ किनभने अरूहरूको चाहिँ खोल थिएन कि, त्यही भएर धुनलाई झ्याउ हुन्थ्यो। यो चाहिँ यसको चाहिँ खोल सजिलै निस्किन्छ यसरी यहाँबाट। यो चेन खोलेपछि यसरी भित्र छुट्टै छ तकिया होइन, त्यही भएर तपाईँले यो खोल पनि राम्रोसँग सफा गर्न सक्नुहुन्छ। यसरी यसरी छुट्टिन्छ पनि होइन। पछि गएर तपाईँले यतिलाई मात्रै नर्सिङ पिलोको हिसाबले पनि युज गर्न मिल्ने रहेछ, जुन म पछि अर्को भिडियोमा देखाउँछु तपाईँहरूलाई होइन। स्पेसली प्रेग्नेन्ट भए बेलामा चाहिँ पेटलाई सपोर्ट चाहिने भए भएर खुट्टा बिचमा यसरी तकिया हालेर सुतेको राम्रो भन्दो रहेछ होइन। त्यो हिसाबले नै यो तकिया एकदमै कम्फर्टेबल छ। यता फर्केर पनि सुत्न मिल्यो होइन। र नर्मल मान्छेलाई पनि यो तकियामा सुत्दाखेरि चाहिँ स्लिप धेरै बेटर क्वालिटीको हुन्छ जस्तो लाग्यो। यस्तो यहाँ बिचमा चाहिँ ग्याप भएको भएर हात पनि थिचिँदैन, धेरै सजिलो हुन्छ निदाउन। तपाईँ यसरी सुत्न सक्नुहुन्छ।
केटा मान्छेहरूले पनि यसरी युज गरेर मजाले ल्यापटप राखेर पनि युज गर्न मिल्छ यसलाई।
सो आजको भिडियोमा मैले तिनवटा सामानहरू रिभ्यू गरेँ। तपाईँहरूलाई यस्तै रिभ्यूहरू अरू पनि हेर्न मन छ, मेरो फेभरेट सामानहरूको बारे थाहा पाउन मन छ भने मलाई कमेन्ट गर्नुहोला। केही स्पेसिफिक सामानको बारे तपाईँहरूलाई सजेसन चाहिएको छ भने पनि कमेन्ट गर्नुहोला। म सकेसम्म ट्राई गर्छु तपाईँहरूको क्वेसनहरू आन्सर गरिदिनको लागि। Once again thank you for everyone who has subscribe to our channel already. अनि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। हामी यस्तै यस्तै भिडियो लिएर पछि पनि फेरि आउनेछौँ। Thank you.